आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। संविधान बन्ने आशा छाइरहेको यो बीचमा केही अशान्तिको कालो बादल मडारिरहेको जस्तो अनुभूति भइरहेको छ। आम जनता, विशेष गरेर सुदूरपश्चिम, त्यसमा पनि कैलाली, कञ्चनपुर, बर्दिया यो क्षेत्रको जनताहरू आम सर्वसाधारणमा एक खालको भय, त्रास र आतंक कायमै छ। हिजो मात्रै एउटा नमिठो दुर्घटना भयो कैलालीमा, जसमा 7 जना प्रहरी र एसएसपी सहित 2 जना इन्सपेक्टर, अरू प्रहरी जवान, हवलदार र एकजना निर्दोष बालकको पनि हत्या भएको छ। यो सँगै मुलुक यतिखेर चिन्तित बनेको छ। संसद भवनभित्र प्रधानमन्त्री लगायतका सभामुख सबैलाई हेऱ्यो भने अनुहार न्याउरो देखिन्छ। थारू सङ्घर्ष समितिका जति पनि सभासदहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चिन्तित देखिन्छ। आम सर्वसाधारण, मिडिया सबै यो चिन्तामा रहेका छन्। यसको निकास कसरी दिने, पहिलाको त्यस्तै हार्दिकता कसरी कायम गर्ने, एउटै मात्र चिन्ता यो रहेको छ। यो अवस्थामा यो बिग्रिन लागेको अवस्थालाई कसरी सम्हालेर अगाडि बढ्न सकिन्छ त? विगत लामो समयदेखि यो थारूहट क्षेत्रको सन्दर्भमा थारूहरूको मुक्तिका खातिर र समग्र आदिवासी जनजातिको लागि लडिरहेका एकजना व्यक्ति जो आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, त्यस्तै गरेर यो थारू मुभमेन्टको एकजना अभियन्ता पनि हुनुहुन्छ, थारू कल्याणकारी सभाका पूर्व महामन्त्री पनि हुनुहुन्छ राजकुमार लेखी। उहाँसँग म आज कुराकानी गर्नेछु। विशेष गरेर यो समस्याग्रस्त अवस्थालाई कसरी निकास दिने, बिगार्ने होइन, अब कसरी बनाउने। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद जगदीशजी।
मेरो उद्देश्यप्रति त तपाईँको समर्थन पक्कै छ।
अवश्य, दुई मत हुन सक्दैन।
तपाईँ पनि चिन्तित हुनुहुन्छ होइन?
अवश्य।
बिग्रन लागेको अवस्थाको झल्को चाहिँ तपाईँलाई पनि आएको छ।
एकदम।
हिजो जे भयो नि, एसएसपी सहित जति प्रहरी जवानहरू अरू जति मारिए र एउटा निर्दोष बालक पनि मारियो नि, यो घटनाको बारेमा तपाईँलाई केही भन्नु छ? मतलब यो जे भयो, के भयो यो?
यो असाध्यै दर्दनाक घटना हो। यसको हामी जति निन्दा गरे पनि कम हुन्छ। र हिजोको घटना एकाएक भएको घटना होइन। मलाई लाग्छ यसका पछाडि धेरै कारणहरू छन्। त्यसकारण यो घटना नियोजित हो, जसले नेपालमा साम्प्रदायिकता भाँड्न चाहन्छ, देशमा अस्थिरता चाहन्छ र आफ्नो दोनो सोझ्याउन चाहन्छ, आफ्नो स्वार्थ पूर्ति गर्न चाहन्छ। यी यस्ता थुप्रै कारणहरूले गर्दा हिजोको घटना भएको हो भन्ने म ठान्दछु।
यो कसले गर्यो? कसले गर्यो यो घटना?
एउटा बाह्य शक्तिहरूको पनि चलखेल हुन सक्छ। दोस्रो, म ठान्दछु कि नेपालभित्रकै नेपाल सरकार, राज्यका शासकहरू, सत्ता चलाउनेहरू, खास गरेर तीनटा दलका 4-5 जना प्रमुख नेताहरू जसले मुलुकलाई अन्धकारतर्फ लाँदैछ।
बाह्य शक्ति भनेको को हो राजकुमारजी?
बाह्य शक्ति
सिधा भन्नुहोस् न आज।
भन्नाले नेपालमा अन्तर्राष्ट्रिय शक्ति जहिले पनि आदिवासी जनजाति या राजनीतिक दल या कुनै पनि समुदायभित्र उनीहरू आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति चलखेल गर्दै आएको इतिहास छ।
त्यो भनेको बाह्य शक्ति कुन शक्ति?
होइन, त्यसमा अब धेरै शक्ति छ। अब पश्चिमा शक्ति हुन सक्छ, उत्तर दक्षिणका शक्ति हुन सक्छ, थुप्रै शक्ति छन्।
त्यो तपाईँले स्पष्ट भन्न चाहनु भएन। खैर, राज्य भन्नुहुन्छ, एकचोटि छर्लङ्ग पारिदिनुहोस् न त जनतालाई।
होइन, यो त प्रश्नै छ, घाम जत्तिकै छर्लङ्ग छ। होइन, नेपाली जनता सबैलाई थाहा छ।
तपाईँ यत्रो अभियन्ता, यत्रो एक हिसाबले निकृष्ट खालको चाहिँ प्रकारको जुन घटना हिजो भयो, दुःखदायी घटना भयो, को बाह्य शक्ति होला? चिन्ह त नेपाली जनताले पाउनु पर्यो नि। आज राजकुमार लेखी तपाईँ त थारू समुदायबाट प्रतिनिधित्व गरेर नेपाली राजनीतिमा केही गर्छु भनेर आइरहेको एउटा व्यक्ति, नेपाल र नेपालीको मुक्तिका लागि, थारू जनताको लागि को होला त्यो बाह्य शक्ति?
होइन, मलाई लाग्दछ यो नेपाली जनताका बीचमा सबै स्पष्ट छ, छर्लङ्ग छ।
त्यही त एकचोटि भनिदिनुहोस् न।
होइन, अब धेरै एउटा कुनै शक्ति मात्रै छैन, बाह्य शक्ति भन्नाले अन्तर्राष्ट्रिय शक्ति अब थुप्रै छन्।
भने पश्चिमा देश पनि लागे, चीन पनि लाग्यो, भारत पनि लाग्यो।
अब होइन, अब धेरै शक्ति लागेको हुनसक्छ, धेरै शक्ति लागेको हुनसक्छ।
तपाईँले अघि भनेको त त्यही बुझेँ मैले। खैर यो चाहिँ तीन दल सरकार सबै मोबाइल अफ गर्नुहोस्। तीन दल सरकार भन्नु हो नि तपाईँले, आफ्नै माता हातमा रहेको एसएसपीलाई मार्न सरकार लाग्छ र तीन दलहरू लाग्छन् र?
हजुर, होइन होइन, मलाई लाग्दछ कि यो घटना घटाउनका निम्ति जुन अप्रिय घटना घटेको छ यसका निम्ति सरकार आफ्नै एसपीलाई आफ्नै प्रहरीलाई मार्ने कुरा होइन।
कस्तो नबुझेको
यो घटना कसरी घट्यो लामो समयदेखि
मैले त अहिले मैले होइन, यसका विगत त छँदैछन् धेरै कुराहरू। पछाडिबाट भालाले रोपेर हान्ने व्यक्ति को रहेछ, हान्न लगाउने व्यक्ति को रहेछ, कायरतापूर्ण ढङ्गले निर्ममतापूर्वक मान्छेलाई जलाउँदै मार्ने व्यक्ति को रहेछ, मार्न लगाउने व्यक्ति को रहेछ, एउटा अबोध 2 वर्षको बालकलाई मार्ने व्यक्ति को रहेछ र मार्न लगाउने व्यक्ति संस्था को रहेछ भनेर तपाईँलाई सोधेको
होइन, त्यही त म भन्दैछु, होइन, त्यही म भन्दैछु कि यो घटना त्यत्तिकै घटेको मलाई लाग्दैन, यसका पछाडि लामो समयदेखि हुनसक्छ।
थाहा पाउनुभयो? होइन, लामो समय त्यो व्यक्ति र मार्ने र मार्न लगाउने व्यक्तिको पहिचान तपाईँहरूले गर्नुभयो या गर्नु भएन?
होइन, कसरी पहिचान गर्ने? तपाईँ बीसौँ हजारको जुलुसमा, र्यालीमा, विरोध प्रदर्शनमा एकाएक तपाईँको लाठी प्रहार हुन्छ, गोली चल्छ, अनि त्यसपछि भागाभागको स्थिति हुन्छ, अनि त्यहाँ फेरि जे तपाईँले भन्नुभयो हात हतियारको कुरा आउँछ, अनि त्यसपछि तपाईँको कर्फ्यू लाग्छ।
गर्नुभयो।
यस्तो स्थितिमा त्यहाँको सन्नाटा छाएको छ। यस्तो स्थितिमा कसले के गर्यो भन्ने कुरा अहिले ठ्याक्कै भन्न सक्ने स्थिति छैन।
एउटा कुरा चाहिँ भन्नुहुन्छ, जसले जसरी जुन प्रकारले त्यो हत्या गरिएको छ ऊमाथि कारवाही हुनुपर्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन, दोषीमाथि कारवाही त हुनुपर्छ।
आज राजकुमारजी, एसएसपीका छोराछोरीहरू जो श्रद्धाञ्जली दिन आएका थिए तिनका आँसुले के भन्छ होला? तिनको परिवारको के दोष थियो होला? एउटा एसएसपी जसलाई राज्यले काम गर्न लगायो उसको दोष के थियो होला र? त्यो एउटा इन्सपेक्टर जसको परिवार कसरी गुज्रिरहेको छ होला, त्यो एउटा प्रहरी जसको परिवार अहिले कसरी गुज्रिरहेको होला, आँसुमा डुबेको यो हृदयमा त्यो अनुभूति कसले गर्ने, कसरी गर्ने, तिनका पक्षमा कसले बोलिदिने?
हो, हामी सबै नेपाली दुखित छौँ, हामी सबै पीडामा छौँ, तर यो घटना कसरी घट्यो र यसका पछाडि कारणहरू के के छन् त्यो नखोजिकन यसको हामी समाधानतिर निदानतिर पनि जान सक्दैनौँ।
आज म एउटा प्रहरी भएर बोलेँ भने नि सर, मलाई कहिले तपाईँ सत्तामा आउनुहुन्छ, तपाईँले परिचालन गर्नुहुन्छ, पहिला राजाले गर्थे, त्योभन्दा पहिला राणाहरूले गर्थे होलान्, राणाहरूको पालामा के थियो थाहा छैन, अहिले एउटा पार्टी आउँछ उसले परिचालन गर्छ, परिचालनै परिचालन हुँदाखेरि मेरो बारेमा चाहिँ बोलिदिने को भनेर एउटा पुलिसले सोध्यो भने त्यसको जवाब कोसँग होला?
हो, निश्चित रूपमा दोषीले सजाय पाउनुपर्छ।
आज तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, कैलाली कञ्चनपुरभित्रको सन्नाटा कस्तो होला? पुलिस र आर्मी बाहेक त कोही पनि छैनन्।
कोही पनि छैन, कर्फ्यू लागेको छ।
त्यहाँको आम जनता थारूहरूको अवस्था कति दयनीय र कति आक्रान्त होला?
हो।
हामीले त सुन्नमा आएका छौँ, त्यहाँबाट बर्दियातिर आउनुपर्ने अवस्था, इन्डियातिर आउनुपर्ने अवस्था त्यहाँको आम सर्वसाधारण थारूहरूको छ अरे। तिनको सुनवाई कसले गर्ने?
हो, हिजो राति 8:30 बजे 9 बजेको घटना हो, जति बेला टिकापुर, कैलाली, दुर्गौलीमा 5वटा 6वटा गाविसमा कर्फ्यू थियो, कर्फ्यू लागेको थियो र कर्फ्यूको अवस्थामा 8:30 बजे 9 बजे राति 3-4वटा घर जलाउने काम भएको छ। त्यो कर्फ्यूको अवस्थामा टिकापुर बजारमा आर्मी पुलिस बाहेक कोही पनि थिएन। त्यसै गरी आज दिउँसोको घटना, आज बिहान घर जलाइयो, हिजो राति घर जलाइयो, आज पनि दिउँसो घर जलाइएको छ।
आज घर जलाइयो, घर जलाइयो, त्यसको जवाफ कसले दिने?
कर्फ्यूको अवस्थामा घर जलाइएको छ, जहाँ सेना र प्रहरी बाहेक कोही पनि छैन। यो दर्दनाक स्थिति हुँदाहुँदै पनि तीनटा नेता आरामले, ऐस आरामले मनोरञ्जन गरिरहेका छन्।
होइन, तिनवटा नेता मात्र होइन, होइन तिनवटा नेता मात्र होइन, मैले त एउटा जवाफ सायद तपाईँले पनि समीक्षा
उनीहरूसँग हामीले जवाब खोज्ने किन खोज्ने? होइन, राज्यको जिम्मेवारी लिएका शासकहरू, नेताहरू, सरकार अनि राज्य सत्तामा बसेका जिम्मेवार नहुने हो भने जिम्मेवार को हुन्छ? यत्रो घटना घटेको छ तर उनीहरू आगोमा घिउ थप्ने काम गरिरहेका छन्। त्यसकारण यसले समाधानतिर मुलुकलाई लान्छ कि लाँदैन?
आज कैलालीको टिकापुरको कुनै एउटा आफ्नो घरमा बसिरहेको त्यहाँको थारू, जो नेपालको भूमिपुत्र हो, जो यहाँको आदिवासी हो, यो जमिन यो मुलुकप्रति उसको उत्तिकै अधिकार छ जो तपाईँ हाम्रो छ। त्यो मान्छे आज आफ्नो घर मेरो हुन सक्दैन कि, म यहाँ बस्न सक्दिनँ कि, म माथि कुनै पनि किसिमको हमला हुन्छ कि भनेर अर्को जिल्ला अथवा अर्को देश हिँड्नुपर्ने अवस्था सृजना भयो नि।
हो, सृजना भयो। यो कसले गर्यो?
त्यो थारूले के पायो?
यो जगदीशजी, यो स्थितिको सिर्जना लगातार कसले गरिरहेको छ? राज्यका शासकहरूले, जगदीशजीले होइन, राजकुमार लेखीले होइन। त्यसकारण जिम्मेवार मान्छेलाई, जिम्मेवार शासकलाई हामीले बुझाउनु जरुरी छ। उनीहरूले अहिले पनि बुझिरहेका छैनन्।
आज यतिखेर तपाईँ पर्खिनुहोस् न, तपाईँ र म यतिखेर कुरा गरिराख्दाखेरि कैलालीको एउटा दुर्गम गाउँमा रहेको थारू परिवारको एउटा परिवार त्यो घरमा बेलुका साँझमा बत्ती बाल्दै कसरी बसिरह्यो होला, उसको मनमा कतिसम्म आतङ्कित भएर बसेको होला, तपाईँहरूले सोच्नुहुन्न यस्तो कुरा?
यो कैलालीको मात्रै होइन, टिकापुरको मात्रै होइन, टिकापुरको मात्रै होइन, यो 22वटा जिल्लाको तराईको स्थिति अहिले भयावह छ।
सम्झिनुहुन्न? म 22वटा जिल्लाकै कुरा गर्दैछु।
आज हामीले सुनिरहेका थियौँ
यो गरायो कसले त? अब जाउँ न त पछाडि यसको कारणमा गरायो कसले?
होइन, यत्रो दशौं वर्षदेखि आन्दोलन उठिरहेको छ, माग उठिरहेको छ, त्यसलाई सम्बोधन नगरेर अनि लगातार 27 गते, 28 गते, 29 गतेदेखि आजका दिनसम्म थरुहट तराई बन्द छ, आम हडताल छ। अनि 14 दिनसम्म, 15 दिनसम्म सञ्चार माध्यमको ध्यान पुग्दैन, राज्यका शासकहरूको ध्यान पुग्दैन। त्यसकारण हामी चिन्तित के छौँ भने राज्य कहाँ छ, सरकारको उपस्थिति कहाँ छ, किन तेलमा कानमा तेल हालेर सुतिरहेको छ?
आज थारू कल्याणकारिणी सभा, तपाईँहरूको यो थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति लगायत अब थारू सभासदहरू, विभिन्न पार्टी, मधेसी दल, अब जे जे छन् नि, यिनका नेताहरू चाहिँ कोही पनि घाइते भएनछन् है। कोही काठमाडौँमा, कोही राम्रा राम्रा घरहरूमा बसिरहेका होलान्। कि त पुलिसलाई मार पर्यो कि त आम थारूलाई मार पर्यो। तपाईँले भने जस्तो तीन दल मात्रै होइन, अरू त थारूवान सभासद घाइते भएको पनि सुनिँदैन, कहाँ भाषणबाजी गरेर बसिरहेको देखिन्छ।
होइन
आम जनता नै मारमा पर्ने रहेछन् कि पुलिस नै मारमा पर्ने रहेछन्?
जगदीशजी, एउटा कुरा म अनुरोध गरौँ, जिल्लाका नेताहरू कैलालीमा मात्रै होइन, झापा, मोरङ, सुनसरीदेखि कैलाली, कञ्चनपुरसम्मका हरेक जिल्लाका साथीहरू अहिले सयौँको सङ्ख्यामा जिल्लामा थुनामा छन्, हिरासतमा छन् अनि अस्पतालमा घाइते छन्।
भन्नुहोस् त।
ती हाम्रा कार्यकर्ता साथीहरू हुन्, नेता साथीहरू हुन्। हामी दुई चारजना यहाँ छौँ, तर हाम्रा अधिकांश साथीहरू फिल्डमा छन्। केन्द्रीय आन्दोलन परिचालन समितिका हामी आधा दर्जन साथीहरू आन्दोलन परिचालन गर्नका निम्ति यहाँ छौँ। हामी भोलि नै फेरि सिराहा सप्तरी जाँदैछौँ, हामी भोलि नै फेरि कैलाली जाँदैछौँ, दाङ जाँदैछौँ। त्यसकारण तीन नेतासँग जोडेर आन्दोलनका आन्दोलनकारीहरूलाई यसरी अब व्याख्या गर्नु मलाई उचित हुन्छ भन्ने लाग्दैन।
कसैले खण्ड माग्ने, कसैले अखण्ड माग्ने, यो नाउँमा नेपाल रहे पो हामी रहन्छौँ र होइन?
जगदीशजी, हामीले पहिला नेपाल हो, पहिला हाम्रो मुलुक हो, पहिला हाम्रो देश हो, यसमा दुई मत हुन सक्दैन।
पहिला त नेपाल हो नि राजकुमारजी, होइन? होइन, राजकुमार लेखी भनेको पहिला नेपाली हो, त्यस पछाडि थारू हो, सुदूरपश्चिमको थारू हो अथवा पूर्वको थारू पर्नु हो, तपाईँ त सप्तरीको होइन त?
हो हो हो, एकदम हो, एकदम हो,
तपाईँ र म बीचको मित्रता, म क्षेत्री बाहुन कुनै समुदायलाई प्रतिनिधित्व गर्छु होला, तपाईँ थारू समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ होला। यो मुलुकमा रहेका 2.75 करोड नागरिक माथि यो मुलुकको अधिकार छ र उनीहरूको पनि यो मुलुकप्रति अधिकार छ नि, होइन?
छ छ
त्यसकारण यो सद्भाव त कायम राखिराख्नु पर्यो नि लेखीज्यू।
हो। अहिले पनि नेपाली नेपालीका बीचमा सद्भाव छ, यो रहन्छ। कसैले चाहेर पनि यो सद्भाव बिग्रिन्न, हामी बिग्रिन दिन्नौँ, दिनु पनि हुन्न। जहाँसम्म खण्ड अखण्डको कुरा गर्नुभयो, हामी खण्डको पनि कुरा गर्दैनौँ, अखण्डको पनि कुरा गर्दैनौँ। हामी केवल एउटा मुलुक, एउटा देश, एउटा नेपालको कुरा गर्छौँ, जहाँ सबै जाति समुदाय अब समान रूपमा बस्न पाओस्।
खै तपाईँले त के कुरा गर्नुभयो, आफू जन्मेको धरती मेरो मुलुक भनेका थारूहरू आफ्नै मुलुक जस्तो नठानेर आज वरपर सर्नुपर्ने स्थिति आयो भय आतङ्कले।
हो, निश्चित रूपमा थारू समुदायलाई जन्मिँदै उसको भाषाका कारणले, उसको पोसाकका कारणले, थारू संस्कृतिको कारणले उसलाई विभेदमा पारियो र यो क्रम निरन्तर जारी छ।
अनि के गर्नुभयो त?
यो कसले गर्यो? कुनै एउटा जातिले गरेन, सिङ्गो बाहुन समुदायले गरेन, राज्यका शासकहरूले गर्यो, राज्यको ऐन कानुनले गर्यो। त्यसकारण हाम्रो आन्दोलन, हाम्रो विद्रोह, हाम्रो माग सत्तासँग हो, राज्यका शासकहरूसँग हो। 10-20 जना शासक जसले सत्ता चलाइरहेका छन्, अहिले पनि 25 वर्षदेखि निरन्तर यिनै 3-4 जना 5 जनाको वरिपरि मुलुक घुमिरहेको छ। यिनैले 25 वर्षदेखि सत्ता चलाइरहेका छन् र 25,000 भन्दा बढी नेपाली जनतालाई बलिदान दिने काम गरेका छन्। तर त्यो बलिदानबाट प्राप्त उपलब्धि, 60 वर्षको उपलब्धि अहिले धरापमा पार्ने काम गरेका छन्। यसको जिम्मेवार यिनीहरू हुन्। त्यसकारण मैले 3टा नेता, 4-5 जना अरू नेता, वरिष्ठ नेताहरूको कुरा गरिरहेको छु, जसले आगोमा घिउ थप्ने काम गरिरहेका छन्। अखण्ड सुदूरपश्चिमको नाममा, अखण्ड सुदूरपश्चिमको नाममा जसले जो नेताले घिउ थपेर साम्प्रदायिकता भड्काइरहेका छन्, थारू आन्दोलन, थरुहट आन्दोलनलाई जिस्काउने काम गरिरहेका छन्, यसले राम्रो गर्दैन देशलाई।
अब के? अब के त, के गर्ने? अब जस्तो कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, यता सप्तरी, सिराहा, मधेसको नाउँमा, थारूको नाउँमा, लिम्बुवानको नाउँमा, पहाडको नाउँमा, कर्णालीको नाउँमा, जुम्लाको नाउँमा, हुम्लाको नाउँमा, रुकुमको नाउँमा, नवलपरासीको नाउँमा, बागलुङको नाउँमा नाम लिई साध्य छैन। मुलुकभर नै एक हिसाबले कतै आगो बलिरहेको छ, कतै असन्तुष्टि व्यक्त गरिएका छन्, कतै प्रदर्शनहरू भइरहेका छन्। अर्कोतिर संविधान सभा भवनमा संविधान बनाउने काम पनि अगाडि बढिरहेको छ। यो परिस्थितिमा तपाईँ स्वतन्त्र भएर मलाई बताइदिनुहोस्, अबको निकासको बाटो के त?
निकासको बाटो साधारण छ जगदीशजी। 3 करोड, 2.75 करोड नेपाली जनताको बीचमा यिनै राजनीतिक दलहरूले पहिलो संविधान सभा, दोस्रो संविधान सभाको बेला आफ्नो आफ्नो चुनावी घोषणापत्रमा जे जे प्रतिबद्धता व्यक्त गरेका छन्, जाति, भाषा, संस्कृति, भूगोल, ऐतिहासिक निरन्तरता, सघनताका आधारमा हामीले राज्यको पुनर्संरचना गर्ने, प्रदेशको निर्माण गर्ने अनि समतामूलक समाजको निर्माण गर्ने र सेवा सुविधा विकास निर्माणका खातिर गाउँघरमै अधिकार पुर्याउने यो प्रतिबद्धता जुन दलहरूको छ यो पुरा गरोस्। अन्तरिम संविधानमा उल्लेख गरेका, प्रतिबद्धता व्यक्त गरेका
सिधा बताउनुहोस् त, थारूहरूको सन्दर्भमा के सम्बोधन गरियो भने समस्या समाधान हुन्छ? एकदम स्पेसिफिक भएर भन्नुहोस् त।
थारू आदिवासी जनजाति मधेसीहरूले हामी चाहन्छौँ, हाम्रो माग स्पष्ट छ।
थरुहट प्रदेश भयो भने सल्भ हुन्छ,
म फेरि पनि बुँदागत रूपमा भन्न चाहन्छु, हाम्रो माग सङ्घीयता, धर्मनिरपेक्षता, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व, समावेशीकरण अनि त्यसपछि राज्यका यावत अङ्गमा हाम्रो पहुँच, हाम्रो उपस्थिति,
त्यति कुरा त यो संविधानमा छ नि, होइन र? अहिले सङ्घीयता छ, धर्मनिरपेक्षताको कुरा त अब अहिले केही चर्चा होला।
त्यो त प्रतिबद्धता व्यक्त।
तपाईँ आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, खैर त्यो कारणले पनि उठाउनु भयो होला। अब समानुपातिक प्रतिनिधित्वका कुराहरू पनि सुनिश्चित छन्, अरू कुराहरू पनि छन्। अहिले चाहिएको भनेको चाहिँ थरुहट प्रदेश चाहियो भन्न खोजेको हो।
समानुपातिक निर्वाचन प्रणालीलाई धरापमा पारेर यिनीहरू पछाडि फर्केको तपाईँ बिर्सिनुभयो। त्यस्तै अन्तरिम संविधानले उल्लेख गरेका धर्मनिरपेक्षताका बारेमा त्यत्रो विवाद भयो, हिन्दू अधिराज्यको कुरा सुनियो र काङ्ग्रेस एमालेकै कुरा होइन, यिनीहरूले त सहमति गरेर
त्यो त टुङ्गो नै लागेको छैन, होइन? त्यो त टुङ्गै लागेको छैन नि। अहिले थारूहरूको थरुहट थारूवन सङ्घर्ष समितिको माग के हो?
मैले प्रश्न भने हामीले स्वायत्त प्रदेश खोजेका छौँ, थरुहट स्वायत्त प्रदेश स्वायत्त हुनुपर्दछ।
सिधा
त्यसै गरी धर्मनिरपेक्षता, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, समानुपातिक निर्वाचन प्रणाली, यो सबै हाम्रो प्रष्ट मागहरू हो।
अब एउटा कुरा बताउनुहोस् न, यो अहिले तपाईँहरूले जे भन्नुभयो नि, यो थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति, केन्द्रीय संयोजन तथा आन्दोलन परिचालन समिति जुन छ, मुख्यतः यो सबैलाई कोअर्डिनेसन गर्ने समिति चाहिँ यो भयो होइन त? होइन,
थारू कल्याणकारिणी सभाले कोअर्डिनेसन गर्छ
कोअर्डिनेसन त्यो हो थारुहट थारुवान संयुक्त सङ्घर्ष समिति।
हो।
मलाई एक वाक्यमा एउटा बताइदिनुहोस् कि हिजोको घटनाको सन्दर्भमा यो समग्र तपाईँहरूको समीक्षा भनेको चाहिँ जे भयो गलत भयो भन्ने नै हो।
होइन, यो हिजोको घटनालाई राम्रो भयो भनेर त नेपाली कसैले भन्न सक्दैन।
यसको छानबिन होस् भनेर थारुहट थारुवान संयुक्त सङ्घर्ष समिति भन्छ र दोषीलाई कारवाही होस् भन्छ हो।
होइन, हुनुपर्छ, किन हो, किन होइन?
जसले गरायो, जसरी गरायो, यो गलत गरायो।
हो नि।
तपाईहरू शान्तिपूर्ण सङ्घर्षकै पक्षमा हुनुहुन्छ।
हाम्रो शान्तिपूर्ण आन्दोलनकै पक्षमा छौँ, हाम्रो शान्तिपूर्ण आन्दोलनकै आह्वान हो र हामी लोकतन्त्रमा, शान्तिमा, प्रेस स्वतन्त्रतामा विश्वास गर्छौँ। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी अराजकतामा विश्वास गर्दैनौँ। हामी अहिले पनि यही कार्यक्रमबाट पनि म शान्तिपूर्ण आन्दोलनको आह्वान गर्न चाहन्छु।
तपाईँले जो हिजो प्रहरीका अधिकृतहरू र जवानहरू मर्नुभयो, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो, भन्नुभयो, विज्ञप्तिमा छ तपाईँहरूको?
हो, अवश्य अवश्य हामी बोलिरहेका छौँ, लगातार बोलिरहेका छौँ।
विज्ञप्तिमा तपाईँहरूको विज्ञप्तिमा देखिनँ नि मैले।
हिजो जे घटना होइन, जे घटना होइन, यो त हिजो हामीले व्यक्त गरिसकेका छौँ। हिजो जे घटना घटेको छ त्यसप्रति हामी सबैले मृतकका परिवारप्रति संवेदना व्यक्त गरेका छौँ।
आम सर्वसाधारण थारूमा, थारू समुदायमा, आम सर्वसाधारण अरू समुदायमा र समग्र नेपालीमा एउटा चिन्ता छ। राजकुमारजी, आज भनिदिनुहोस् न, ओहो मुलुकमा त दाजुभाइ दाजुभाइ बीच काटाकाट हुन्छ कि, मारामार हुन्छ कि, मतभेद हुन्छ कि, यो नेपालमा के हुन लाग्यो, एउटा चिन्ता छ। तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, जिम्मेवार यो नेपालको नागरिक पनि हुनुहुन्छ। अबको दिनमा थारूहरूको सङ्घर्ष, थरुहट सङ्घर्ष, थारूहट सङ्घर्ष कसरी अगाडि बढ्छ, त्यो आम चिन्तित नेपालीहरूलाई एकचोटि बताइदिनुहोस् न।
होइन, यही प्रश्न हामी मुलुकको हितका निम्ति 4 जना 5 जना मुलुकका ठेक्केदार हुँ भन्नेहरूलाई हामी किन भन्न सक्दैनौँ?
त्यो प्रश्न हामी उहाँहरूलाई सोध्छौँ, होइन?
नागरिक समाजले किन भन्न सक्दैन?
त्यो प्रश्न होइन, त्यो प्रश्न सोधिरहेको पनि छ, यहाँलाई जानकारी गराउँ।
सञ्चार माध्यमले किन भन्न सक्दैन?
र म तपाईँ एउटा जिम्मेवार नागरिक भएको र जिम्मेवार एउटा अभियन्ता भएको कारणले आज यो प्रत्यक्ष संवाद हामी गरिरहेका छौँ अहिले टेलिभिजनमा। तपाईँलाई आम नेपाली जनताले हेरिरहेका छन्, एउटा चिन्ता छ कि दाजुभाइ दाजुभाइ बीच मारामार हुने कि, तपाईँ थारू, म छेत्री बाहुन, फलानु अर्को दलित होला, अर्को जनजाति होला, अर्को आदिवासी होला, सदियौँदेखि मिलेको हामी बीच काटाकाट होला कि, मारामार होला कि, मुलुक भत्ताभुङ्ग होला कि, सबैको यो लथालिङ्ग अवस्थाबाट अरू कसैले फाइदा लेलान् कि भन्ने चिन्ता छ।
हो,
तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, के भन्नुहुन्छ?
होइन जगदीशजी, म तपाईँलाई यही कार्यक्रम मार्फत आम देशवासीलाई, आम जनतालाई म भन्न चाहन्छु, थारू समुदायका कारण यहाँ साम्प्रदायिकता भड्किन्न। थारू समुदायका कारण, हाम्रो सङ्घर्ष समितिका कारण देशमा
तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अब थारूहरूको आन्दोलन अभियान कसरी अगाडि बढ्छ त्यो बताइदिनुहोस्।
हाम्रो अभियान शान्तिपूर्ण हो, हाम्रो आन्दोलन शान्तिपूर्ण हो, हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमै अगाडि बढ्छ।
त्यही हुन्छ।
भेला हुन्छ, र्याली हुन्छ, जनसभा हुन्छ, विरोध सभा हुन्छ, मसाल जुलुस हुन्छ। यही आन्दोलनको कार्यक्रम हो।
तर हिजोको आज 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 एउटा होइन,
वैधानिक नेपालको संविधानले दिएको अधिकार प्रयोग गर्दै हाम्रो आन्दोलन अगाडि बढ्छ।
तपाईँले अघि भनेको राज्यका निकायमा बस्ने त ठुला राजनीतिक दल भनिएका नेताहरूलाई पनि कुनै दिन हामी यो अवश्य यो प्रश्न आज भोलि नै सोध्नेछौँ, सोधि पनि रहेका छौँ। तर तपाईँ यो भन्दै हुनुहुन्छ हिजोको जस्तो एसएसपीको जुन हत्या गरियो अथवा एउटा निर्दोष बालक मरियो, त्यो घटना अब थारूहरूको मुभमेन्ट यो चलिराख्दाखेरि त्यस्ता खालका घटना, अवाञ्छित घटना चाहिँ दोहोरिने छैनन् भनेर थारूहट थारूवान अभियानका एकजना अभियन्ता राजकुमार लेखी भनिराख्नु भएको छ। हो,
थारूहट संयुक्त सङ्घर्ष समितिले हिंसात्मक आन्दोलन गर्दैन। हामी निर्दोष बालकलाई, हामी निहत्था जनतालाई अथवा कुनै पनि सेना प्रहरीलाई लक्षित गरेर हामी कुनै पनि हिंसाका घटनाहरू गर्छौँ भनेका पनि छैनौँ।
भोलिदेखि
हामी त्यस्तो गर्दा पनि गर्दैनौँ।
यो देख्नुपर्ने छैन।
होइन, हामी यस्तो कहिले गर्दै गर्दैनौँ। थारू समुदायको यो स्वभावै होइन, थारू समुदायले गर्नै सक्दैन।
होइन, थारू समुदायले त होइन, थारू समुदायले गर्न सक्दैन भन्ने
त्यसकारण कतिपय नेताहरूले पनि भनिसकेका छन् कि थारू समुदायले यस्तो घटना घटाउनै सक्दैन।
सक्दैन।
त्यसकारण हामी विश्वस्त छौँ, थारू समुदायका कारणले यो देशमा साम्प्रदायिकता भड्किँदैन, अराजकता फैलिँदैन भन्ने कुरामा म विश्वस्त छु।
होइन, थारू समुदायबाट त यो खालको हरकत हुनै सक्दैन, त्यो कुरामा आम नेपाली जनता ढुक्क छन्। तर थारू समुदायको नाउँमा जे जति नाउँ बिकाएर जे जति हरकत भइरहेका छन्, यो त दुःखद कुरा हो।
दुःखद कुरा हो।
खैर, त्यो अबोध 2 वर्षको बालकको मृत्यु हुँदा तपाईँको पनि मन रोयो होला है,
सबै नेपालीको मन रोएको छ। यस्तो बेला सबै हामी दुखित छौँ, चिन्तित छौँ।
यो घटना फेरि नदोहोरियोस्।
नदोहोरियोस्, यो घटनाले हामीलाई सबैलाई दुखित बनाएको छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, जुन खालको एउटा अलिकति असाधारण पीडादायक जुन घटना भयो, र सम्पूर्ण नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि सुरक्षा निकायका सम्पूर्ण अङ्गहरू जसले यो देशको लागि केही थोरै तलब खाएर आफ्नो ज्यानको बाजी लगाएर जो काम गरिराख्नु भएको छ रातो दिन आफ्ना परिवारलाई बिर्सेर र जसको मृत्यु भयो उहाँहरूप्रति आम जनताको तर्फबाट श्रद्धाञ्जली छ। र यो दुःखद घटना फेरि नदोहोरियोस्, तपाईहरूको आत्मबल कहिल्यै नगिरोस्। आम सुरक्षाकर्मी तपाईहरूको आत्मबल बढ्यो भने मात्रै यो मुलुक रहन्छ, नभए राजनीतिले त कहाँबाट कहाँ पुर्याउँछ मुलुकलाई, कसैको जिम्मा लगाइदिन पनि सक्छ, यो देखिसकिएको छ। तपाईहरूको आत्मबल कायम रहनुपर्छ। आम जनता तपाईहरूको साथमा छन्। अनि आम 22वटा जिल्लामा अथवा काठमाडौँमा रहेका जहाँ रहेका पनि आम थारू समुदायहरू तपाईहरू जहाँ हुनुहुन्छ सायद आतङ्कित भएको अवस्थामा हुनुहुन्छ होला। तपाईहरू यो देशको भूमिपुत्र हो, यो भूमिमाथि तपाईहरूको अधिकार छ र देशमाथि तपाईको पनि अधिकार उत्तिकै छ जो आम नेपालीको छ। तपाईहरू शान्तसँग रहनुहोस्, धैर्यताका साथ रहनुहोस् र आफ्नो अधिकारको माग गर्नै पर्छ शान्तिपूर्ण तवरबाट र कुनै पनि तब्काबाट विचलित गराउने काम थारूहरूलाई पनि आम थारूहरूलाई नगरियोस्, किनभने हामी सबै नेपालका नागरिक हौँ। यो सबैले बुझ्न जरुरी छ र यो आन्दोलन जहाँबाट जसरी भड्काइएको छ यसको खबरदारी थारू मुभमेन्टका नेताहरूले पनि गर्नुपर्छ र बाँकी सबैले पनि ध्यान दिनै जरुरी छ। राज्य अनि शीर्ष दलका शीर्ष नेताहरू गम्भीर बन्न जरुरी छ। यो नेपाल सिङ्गो र एकढिक्का रह्यो भने मात्रै र थारू, अल्पसंख्यक, पिछडिएका आदिवासी, जनजाति, महिला यी सबैको अधिकार सुनिश्चित गरियो भने मात्रै मुलुकको भाग्य र भविष्य निर्माण गर्न सकिन्छ। यतातिर सबैको ध्यान जाओस्। फेरि पनि हामी सबै नमिलिकन सुखै छैन, मिल्यो भने मात्रै मुलुक बन्न सक्छ र हामी बन्न सक्छौँ। नमस्कार।